मलाई थाहा छैन
ए भनिदिनु न,
जे भन्ने।
भनिदिनु न क्या।
अनुको रासन सकिसकेपछि हामी अनुलाई रासन किनिदिन जाँदैछौँ। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकपृष्ठ नमस्ते सेवानुङ। अनुले आफ्नो घरको रासन सकिसकेपछि हामीलाई खबर गरेपछि हामी आज अनुको रासन किनिदिन जाँदैछौँ। हाम्रो टिमहरू त सबै अब कोही पश्चिम कोही पूर्व जताततै छौँ, त्यही पनि अब उताबाट अलिकति पैसा अब फेरि सबै टिम भएर अर्को महिना हामी बाँडिदिन्छौँ, तर उताबाट 5000 जति पैसा हाम्रो सहकर्मी साथीहरूले यहाँ हालिदिस् र श्याम सर किनिदिनु है अनुलाई रासन तत्काल भनिसकेपछि हामी अहिले चाहिँ यहाँ उ गरिरहेछौँ, रासन किन्न गइरहेछौँ है।
ए गाडी के गरेको?
हेलो छ।
मापाटी आने हिजो नाइटमा गाडी चलाएको
अनि यो ठाउँमा यस्तो यस्तो गरेर कुदाउने, यहाँ भिडियो कैद छ, फेरि अलिक विचार गरेर कुदाऊ है फेरि भाइ।
साइड गर्नु।
बाटोमा
पुरै गाउँमा त यस्तो
हेर्नुहोस् त, आउँदा आउँदा यहाँ कसरी गाडी कुदाउँदो रहेछ देख्नुहोस् त। हामी यहाँ भर्खरै मात्र अनुको उ गर्दै थियौँ। ल र हामी अब रासन किन्नलाई चाहिँ यहाँ जाँदैछौँ। अनुको के के सकिएको रहेछ भन्ने कुरा पनि अनुबाटै हामी सुन्न चाहन्छौँ, तर ठिक्क ठिक्क तरिकाले 5000ले कति आउँछ त्यति किन्नुपर्छ। हेर अनु, हुन्छ नि। अनि फेरि अर्कोचोटि किन्नुपर्छ। अब सबै साथीहरू अब सँगै हुनुहुन्न, त्यही भएको हुनाले हामी यहाँ हिमाल किराना एन्ड कोल्ड स्टोरमा चाहिँ जाँदैछौँ। खोइ बाबा हुनुहुन्न?
कतिखेर पनि भेटिँदैन।
बोलाउ ल बोलाउ।
म त्यो गाडीको ब्रेक फेल पो भयो भनेको। म पनि त्यही भयो भनेर त डरले भागेको।
अनि त्यस्तो तरिकाले गाडी कुदाउने हो त त्यो, त्यसलाई रोकेर त्यहाँ उता साइड लाउँछु भन्ने भाग्यो। यो गाडी नत्र त्यसलाई अझै गर्नु पर्थ्यो। को यहाँ बाबा आउँदै गर्नुहुन्छ, हामी सामान चाहिँ झिक्दै गरौँ। तपाईँहरूको केही छ भने लिँदै गर्नु।
अब भाइसँग काम छ भने
ए के एउटा चामल भइगयो होइन, झिक्दै गरौँ न हामी।
ल भनौँ। चामल, तेल, नुन, दाल, घरको त्यही साबुन, स्याम्पू, त्यति भन्न आउँदैन।
त्यही त उ गरौँ न।
लिस्ट बनाऊ। एक कार्टुन तेल, एक कार्टुन होइन, कसो निकाल्ने गरेछ ऊ
यस्तो छ अहिले होइन, अहिले सबै साथीहरू आएको छैन होइन, 5000 मात्र पठाएको छ कि।
एक महिनालाई पुग्ने। ए 5000 पुग्ने।
अनि तत्काललाई
एक बोरा चामल के को छैन ल भन।
गर्ने
एक बोरा चामल, 100 साबुन,
यो यतिले एक महिना पनि धेर हुन्छ कि धेर थोर खाइन्छ होइन।
नुन त एक महिना पुगिहाल्छ नि यसले।
ओके, यो सामान भइगयो होइन। अनि उ गर त आलु,
कति
आलु जोखा 2-3 किलो, मरमसला चाहिँ छैन छैन।
खाना त ल
ल छान छान यो भयो होइन। जिरा यस्तो यस्तो पोका,
ए ऊ भन्दा पो सम्झेँ मैले, म त जिरा पो किन्न जानु पर्यो।
जिरा बेसार
खाने ठुल्ठुलो धेरै नखाने, यत्रो यत्रो ठुलो भनेको।
ठिक्क ठिक्क हेरेर छान कस्तो हुन्छ। तेल हालौँ, यहाँ ल्याऊ म जोख्छु, अझै ल्याउ न। आलु त अब 3 किलो लग होइन, यही त अब तरकारीले के के छ मिसाउनै पर्छ। कौशीलाई यता हेर न, यता हेर न। अनि तिम्रो पसलमा यो 2 पोका मात्र तेल हो, अरू त
अरू सबै बिहेमा गयो।
तोरीको होइन, तोरी के हो?
बिहेमाको
सूर्यमुखी,
तोरीको मात्र छ।
सूर्यमुखी चाहिँ
सूर्यमुखी लाने? त्यसो भए हाम्रो घरमा छ कि अब त्यहाँबाट हेर्नुहोस्। त्यसो भए यो क्यान्सल अर्को लगाउँला। तिमीसँग 2 पोका मात्र रहेछ, सबै बिहेमा सकियो अरे। लुगा धुने साबुन भयो, नुन भयो, मसला भयो, यो भयो, जिरा रहेनछ।
हेलो साउजी, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
नमस्ते। अनि यहाँ त तेलै छैन भन्छन् त नानीहरू। ए
के भयो के भयो? यसो त नहुनु पर्ने कुराहरू।
त्यो चामल एक बोरा निकालिदिनु न। होइन, अर्को अर्को खालको चामल थिएन यस्तो बोरामा, अलिक त्यो राम्रो खालको।
जिरा होला थकालीको।
चामल चाहिँ त्यो राम्रो छ सबैभन्दा,
त्यो राम्रो छ
यो राम्रो छ, राम्रो छ है, तर
केला नै पर्दैन त्यो चामल।
हो
छन चाहिँ छ है अर्को पनि
हो।
मिठो पनि हुन्छ, भात यति
तर होइन।
ए
राम्रो हुँदैन, स्वास्थ्य पनि।
यो
त्यो ठिक छ त, रोटी
एकदम एकदम चामल एकदम
हामी त्यही खान्छौँ।
भइगयो त, त्यो ठिक छ नि त, भयो त।
एकदम
ल
पैसा अस्ति म अब पैसा तिरेर जान्छु।
खान सकिने राम्रो भन्नुपर्छ होइन दिदी?
अरू अरू के के चाहियो भन त?
मैले चाहिँ अब अरू
दुईवटा चामल।
स्याम्पू
ए 3600
यहाँ बाहिर छ।
3600।
ऊ त्यहाँ 5, 10, 15, 20, 25, 30।
होइन, अर्को चाहिँ खाने भयो।
फेरि अर्को
अनि ऊ
नुहाउने साबुन झिका त एउटा ठुलोबाट, त्यो सानो होइन।
ल
दाल 2 केजी,
दाल 2 केजी, दाल 2 केजी खै, दाल 2 केजी ऊ यहाँ छ त नानी न हुन्छ, त्यो पोको त्यसरी राख न त।
प्याज हाल यहाँ 1 किलो,
अनि यो नआएको कुरो भनेको तेल भन्ने कुरा आयो त सबले कसो गर्ने र है?
यहाँ टिप्दै गर्नु न, एउटा लिस्टमा टिप्दै गर्नु नि, यहाँ ट्याक्क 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 ट्याक्क।
राम्रो हुन्छ।
30 रुपियाँको स्याम्पू कसरी सबै भयो? ल भन, पहिला के लेख्यौ भन त?
आलु आलु भयो, बेसार, आलु भयो दिदी।
बेसार लेख्यौ हो, यहाँ सार्नुपर्छ। अब भन के लेख्यौ?
धनियाँ,
धनियाँ। 3 नम्बरमा के लेख्यौ?
नुहाउने साबुन, स्याम्पू, नुन, नुहाउने साबुन, दाल।
अनि अनि यो आलु,
अनि आलु।
एक लिटर पेट्रोल
चामल। हजुर। ल हाम्रो साउजी जम्मा कति भयो
हाम्रो 3200 भयो जम्मा।
जम्मा होइन?
हजुर
यो चाहिँ म क्युआर गरिदिन्छु ल अहिले, यो हामीलाई च्यातेर बिल दिनु होला।
ए ल ठिक छ, ल हुन्छ।
चामल
आफ्नै हो, अझै हेल्प होला क्या।
ए मलाई चाहिँ हरुवा बनाउने तिमीहरू,
खै आलु
यिनीहरूको चामल बोकेर मलाई यिनीहरूले हरुवा बनाएर। ल सोल्टी, ल जाउँ,
हस् हस् त।
हिँड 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 हिँड। ओहो घर त यो के हो? यो के गरेको यस्तो? शीतै शीत छ, छिर्नु पर्ने। राम राम राम, यस्तो चिसो किन बनाएको यो? यस्तो चिसो नबनाऊ भनेको बेलैमा उ गर्नुपर्छ पर्दैन? यसमा राख्ने गरेछ। र दर्शकबिन, हामीले नानीहरूको चाहिँ अनुको यहाँ रासनहरू चाहिँ अहिले तत्काललाई हामीले जे छ त्यो चाहिँ व्यवस्था गरेका छौँ। यहाँ नजिक चाहिँ बेसार एक प्याकेट 100 रुपियाँ, धनियाँ एक प्याकेट 50 रुपियाँ, साबुन
30 रुपियाँ हो, 30 रुपियाँ लेख्यो।
30 रुपियाँ प्याकेट हो।
ए यो के ले, ए नुहाउने साबुन पर्छ त, नुहाउने साबुन 50 रुपियाँ, नुन 30 रुपियाँ, स्याम्पू 30 रुपियाँ होइन, साबुन 3 टाको 3 पिसको 100 रुपियाँ, दाल 2 किलो 300 रुपियाँ, अनि यो भाँडा माझ्ने जुस 30 रुपियाँ, आलु 3 केजी 150 रुपियाँ, चामल एक बोरा 1800, प्याज 1 किलो,
स्याम्पू ला भाँडा त बिर्सेछ।
त्यो अहिले ल्याउँला न, प्याज 1 किलो 50 रुपियाँ, अनि त्यसपछिबाट तेल 3 पोका र जिरा गरी 510 गरी जम्मा 3200 को सामान हामीले यहाँ ल्याइदिएको छौँ। अनि हामीलाई चाहिँ हाम्रो टिमबाट साथीहरू अहिले कोही पूर्व कोही कता हुनुहुन्छ होइन, फेरि अर्को यो रासन आवश्यक पर्दाखेरि हामी अरू बिचमा पनि दिनेछौँ र अर्को रासन फेरि हामी साथीहरूसँग बाँड्नेछौँ एकैचोटि आएपछि। अहिले तत्काल रूपमा चाहिँ उसको यो सकिएको हुनाले त्यो ल्याइदिएको छौँ। र यसमा हामीलाई 5000 पठाउनु भएको हुनाले 3200 को सामान आयो र यहाँ जम्मा रह्यो 1800। 1800मा चाहिँ नानीको त्यहाँ चिकन ल्याएको मासु पसलमा कटिङमा पनि पैसा छ भनेछ, त्यो पैसाहरू लगायत उसलाई तिमीलाई चाहिँ के अरे अब अरू पनि मासु खान मन लाग्ला होइन।
यहाँ पनि
अनि अरू तरकारीहरू सबै पुगेको छैन, हामीले यहीँबाट उ गरेको बजारमा अरू साग तरकारी अरू केही तरकारीहरू ल्याउनुपर्छ, त्यो चाहिँ म भोलि खरिद गरेर नभए आफै जाँदाखेरि त्यो 1800 पैसा चाहिँ म तिमीलाई के के त्यहाँ उ गर्ने म दिन्छु होइन। अनि 5000को यो सामान हामीले उताबाट आएको खरिद गरिदिन्छु। यहाँ चाहिँ 3200को अहिलेसम्म सामान हामीले उ गरिदियौँ। 1800मा चाहिँ त्यो तिम्रो त्यहाँ तिर्ने कति छ भने गरी
त्यो मासु कटिङ पसलमा 330 रुपियाँ छ भने यहाँ पसलमा चाहिँ हामीले दसैँहरूमा त्यो सुँगुरको मासु पनि लिएर आएको थियौँ। त्यसो त 600,
600 छ जम्मा, जम्मा 600 कि यहाँ चाहिँ 600
यहाँ 600 उता 300।
6 3 900 त्यहाँको होइन, 900 भनेपछि 1800 900 बाँकी रह्यो। त्यो 900को चाहिँ बजारमा गएर होइन फ्रेस तरकारीहरू के छ कसो छ होइन ल्याएर खाने। अझै अनि त्यहाँ बिर्सियो, के बिर्सियो, भाँडा माझ्ने साबुन भन्दै थियो होइन। अनि त्यहाँबाट अर्को डट पेन पनि बिर्सिहाल्यो, डट पेन होइन, डट पेन के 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 अनि त्यो सागहरू अरू के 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 तरकारीहरू चाहिँ त्यो 900 ल्याएर उ गर्नु। त्यो 1800 म तिमीलाई त्यहाँ क्यास दिन्छु होइन, घरमा आउनु। अनि त्यसपछि त्यसले चाहिँ ल्याएर 900 यहाँ तिर्दिहाल्नु होइन। अनि अरू बाँकी चाहिँ उता बजार गएर के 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 सामान ल्याएर अनि उ गरेर गर्नु। यो चामल ड्रामभित्र हाल्ने, यो सामानहरू मिलाएर राख्ने हुन्छ नि।
हुन्छ।
अनि यो सियानीको के छ यता हो, अब ठिकै छ अरे।
ठिकै छ।
आज ठुलो बुवालाई नमस्ते नै गरेको छैन, किन बिर्सेको?
होइन।
नक्कलीले बिर्सेको हो होइन?
होइन।
अनि के गरेको त? आज त राम्री पनि भएछ।
बिहेमा गएर हामी
बिहेमा गएको भक्कु खाइयो, के के खाइयो भन त?
भन्दैन, भन भन के हुँदैन।
खै भन्दै भन न मलाई, के के खाइयो?
भात अनि मासु खाएको ब्रोइलरको।
के को मासु खाने हो? ब्रोइलरको? चुवाचेको हान्नु पर्थ्यो नि त। तिमी पनि गयो बिहेमा? नगएको? किन नगएको?
म त रासन सकेर यता र उता भइरहेको थिएँ।
साथीले बोलाइराख्नु।
अनि रासन सकेपछि बेलैमा भन्नुपर्छ पर्दैन?
आज स्कुलबाट पनि पिकनिक लग्ने भनेको थिएँ, सबै गयो, म चाहिँ गइनँ।
बेलैमा भन्नुपर्छ, उता उता फर्केर भन। अनि रासन सकिएपछि बेलैमा खेम सर, देवेन्द्र सर अनि म पनि कहाँ कहाँ कुदिरहेको हुन्छु, हामीलाई अलिक अगाडि यो सकियो भनेर। अनि त्यो फेरि लापरवाही तरिकाले पनि गर्नु भएन, भात धेरै पकाएर त्यो फाक्ने ओर्ने पनि गर्नु भएन, ठिक्क ठिक्क पकाएर होइन, त्यो त्यसरी गर्नु पऱ्यो नि त। अनु तिमी ठुली भइसकेको छौ अनि यो सुगर सफामा चाहिँ पहिलो ध्यान दिने भनेर मैले पहिल्यैदेखि भनिरहेको छु। अनि त्यो भाइ कहाँ गयो? भाइ अलिक पढ्न मान्दैन अरे,
अस्ति गएको थिएन, अनि त्यहाँदेखिको गाली गरेर।
अनि त्यसलाई त्यति हिँड्न पनि नदिनु,
हुन्छ।
अलिक आफै दिदीले गाइड गरे त अनि भाइ पनि गाइड हुन्छ। त्यो कता कता हिँड्छ डुल्छ, बिहे जागरण कता कता हिँड्ने कसकोमा गर्ने भयो भने त त्यसलाई पढ्दैन त्यो। फेरि अस्ति मलाई प्रिन्सिपल सरले आएर भेटेर स्कुलै आउन छोड्यो भनेर भनेको थियो। अनि त्यसो त गर्न भएन नि त। स्वदेश विदेशबाट यति माया गरेर घर बनाइदिनु भएको छ, पैसामा पैसा डिपोजिट छ, सबै कुरा छ, 10 वर्ष पढ्नलाई एग्रिमेन्ट गरेको छ, अनि स्कुलै गएन भने कसरी भाइ पढ्छ? त्यो त गर्नु पर्यो नि, हो कि नै?
हो,
अनि अरू के छ ल भन?
अरू सबै ठिकै छ।
सबै ठिकै छ?
सम्पूर्णलाई पनि ठिकै होला भन्ने आशा राखेको छु।
अनि अब भन्दा भन्दै सोध्न मन लाग्यो कि अनि कति दिन भोकै बसियो कि बसिएन रासन सकिएर?
कहाँ चेती थुप्रै भइसक्यो।
थुप्रै भइसकेको थियो।
चामल सकिएको थुप्रै भइसकेको थियो। के के सकिएको थियो, के के चाहिँ छ भन त?
सुरुमा चाहिँ होइन, सुरुमा तेल सकियो, अनि त्यहाँदेखिको बेसार सकियो, मसला सकियो, अनि एकैचोटि चामल सकियो।
एकैचोटि चामल सकियो।
अनि त्यहाँदेखिको त
अनि चामल सकिएको चाहिँ ठ्याक्कै कति दिन भयो भन त?
कति भन्नु, एक हप्ताभन्दा बढी नै भयो,
हट, त्यत्रो? अनि भन्नु पर्दैन छिट्टै,
7-8 दिन भइसक्यो। भन्नु र भन्नु माथि जाने डर लाग्थ्यो।
डर लाग्थ्यो। अनि 8 दिनसम्म चाहिँ के गर्यो? पैँचो?
पर आमाकोबाट भैँसो लिएर आएको, अब 3 दिन
यो पैँचो तिर्ने हो 9 गिलास,
9 गिलास 9 बोतल लिएको
9 बटुको। अन्त 9 बटुको त तिर्नु पर्यो। कसले, तिमीले ल्याएको कि अनुले ल्याएको?
दादाले दिएको।
हाम्रो आएपछि दिन्छु भन्यो। ल ल, त्यो तिर्नुपर्छ 9 गिलास। र अब फेरि अहिले सरहरू पनि बिजी हुनुहुन्छ होइन, त्यस्तो आउँदा पहिले भन्नु है, सरहरू पनि बिजी हुनुहुन्छ।
हामीले पनि हुँदा दिन्छौँ अनि।
अनि त्यसपछि सरहरूलाई फोन गर्ने, मलाई गर्ने होइन। अनि फेरि हामी अब तत्कालै यो त एक महिना त पुगिहाल्छ, तिमीहरू 3 जना त हो होइन।
हजुर,
अनि अब त्यो तरकारी खानलाई पनि त्यो छ, अनि बाँकी अरू केही पुगेन भने ठिक्क पुर्याएर गर्नु। अनि तेलको विषयमा तेल अलिक धेर खान्छौ है, तेल त्यसरी धेर खानु हुँदैन। तेल धेर खाएपछि भित्र के हुन्छ, नसामा ग्यास्ट्रिक मात्रै होइन, नसामा चाहिँ त्यो त्यसको चिप्लो पदार्थले त्यसले नसा जाम गर्यो भने कविताको जस्तै भित्र यो भल जामहरू हुने हुन्छ।
ग्यास हुन्छ।
तर कविताको तेल खाएरै मात्र भएको होइन, तर तेलले चाहिँ त्यसो गर्छ क्या।
हुन्छ।
अनि तेललाई चाहिँ ठिक्क हालेर तरकारीहरू पकाउनुपर्छ। कसले अस्ति भन्दै थियो टनक्क तेल हालेर माछा तारे जस्तो तन्तङ तन्तङ पार्छ भनेको थियो कि होइन?
माछा
माछा तारे जस्तै क्या तेलमा चाहिँ, अनि त्यो आलु तारेको कि के तारेको भन्दै थियो
होइन, त्यस्तो गरेको
होइन। मलाई त कसले भाइले चाहिँ हाम्रो दिदीले त्यसो गर्छ भनेर भन्दै थियो अस्ति नै अफ क्यामेरामा।
होइन, मैले होइन, एकचोटि यस्तो के अरे हामीले के गर्नु भने भाइले खोलाबाट चाहिँ माछा लिएर आएको थियो, अनि शनिबारको दिन गएको थियो, अनि हिलेहरू लिएर आएको थियो माछा, अन्त अनि त्यति बेला चाहिँ तारेको थिएँ।
अनि डट चाहिँ चाहिन्छ भनेको होइन, कपी छ होइन सबै।
कपी त छ, डट चाहिँ छैन।
अनि यो नानीहरूलाई पनि सबै कुरा स्कुलबाट अस्ति के टाइ कि के भएन भनेर नगएको अरे होइन,
अहिले टाई होइन, टाई अनि त्यहाँदेखिको झोला भएको छैन यिनीहरू।
त्यो सबै दिनुहुन्छ क्या उहाँ। अनि जानु पर्यो, जाँदै जाँदैन अरे केटो। अनि त्यो टाईहरू पनि अब टाई बेल अब हराएको हराइ गरेर त हुँदैन नि, फेरि घाटा हुन्छ।
मेरो चाहिँ स्कुल सुजको चाहिँ एकदम जरुरी परिरहेको छ, स्कुल सुज चाहिँ।
स्कुल सुजको त्यो अस्ति नै कुरो भएको थियो, ठिक छ होइन, त्यो किनौँला होइन।
अस्ति नै भनेको थिएँ मैले।
अब फेरि सरहरू उता अलिक व्यस्त भएर आउनुहुन्छ अहिले, तत्कालमा उहाँदेखि आउन अलिकति गाह्रो भएको हुनाले त्यहाँ एक सर यसो किनिदिँदै गर्नु श्याम सर भनेर भन्नुभयो।
हुन्छ, अघि नै बुझिसकेँ।
अब मैले किन्दै, अब बिचमा तिमीहरू जाँदाखेरि अप्ठ्यारो पर्दा केही आउँदाखेरि अब मेरै पसलबाट पनि के के ल्याइरहेको छु तिमीहरूलाई, तर त्यस्तो पर्दा पहिले भन्ने। र अर्को कुरा अनुलाई आज हामीले चाहिँ अनुले धेरै दिन मोबाइल चलाइरहेको थियो, तर अब यहाँ वाइफाई पनि छैन होइन, मोबाइल चाहिँ चलाइरहेको थियो यसो टिकटक कहिलेकाहीँ युट्युब आफ्नै भिडियो पनि हेर्छ। र उसको चाहिँ सिम थिएन होइन, सिम नभएपछि चाहिँ म पनि कहाँ पुगिरहेको हुन्छु, सरहरूसँग पनि जतिखेर म अनलाइनमा नहुन सक्नुहुन्छ होइन, र ऊ पनि अनलाइनमा नहुन सक्छ।
थुप्रोचोटि अन हुनुहुन्छ,
अनि त्यो भएको हुनाले उसलाई चाहिँ सिम जरुरत भयो। अब हुन त हामीले सिम नकिनिदिएकै हो, मैले नै किनिदिनु भन्दै हुनुहुन्थ्यो र पनि मैले नकिनिदिएकै हो, केटाकेटी हो, अब कता कता के के फोन सोन अब हुन्छ भनेर, तर बाध्यता चाहिने भयो कि अब सम्पर्कमा रहन चाहिँ सिम चाहिने भयो।
हुन्छ।
अब कुनै बेलामा अब खेम सरलाई फोन गर्न, कुनै देवेन्द्र सरलाई गर्न, कुनै बेलामा चाहिँ अब विक्रम सरहरूसँग कन्ट्याक्टमा रहन चाहिँ सिम चाहिने भयो। र कहिलेकाहीँ मसँग रहन पनि हामी जतिखेर पनि अनलाइनमा नहुन सक्छौँ र उसलाई चाहिँ सिम चाहिने भएर आज मैले सिम पनि ल्याइदिएको छु होइन।
हो,
बिहान मैले सिमको ल्याइदिएर पैसा पनि मैले तिर्दिएको छु, त्यो पैसा यहाँ हिसाबमा जोडिया पनि छैन, त्यो मैले पर्सनलिटी नै मैले ल्याइदिएको छु। उसले सिम उसको नम्बर पनि छ। अब त्यसबाट कहिलेकाहीँ चाहिँ उसले अब त्यस्तै अप्ठ्यारो पर्दा डाटा लिएर पनि अरूसँग सम्पर्क पनि गर्न सक्छन्। तर विशेष मैले तिमीलाई भनिसकेको छु, त्यो सिम सदुपयोग गरी चलाउने, अब जताततै फोन गर्ने, जताततै चाहिँ अब यताउता फोन गर्ने, अब तिमी ठुली भइसकेको छौ, अनावश्यक रूपमा चाहिँ त्यसलाई सदुपयोग गर्ने, दुरुपयोग गर्ने चाहिँ होइन नि फेरि,
अनावश्यक।
हुन्छ, हस्,
ओके। र त्यो छ। अब यो मैले सदाभर भन्ने गरेको छु, जब यो हामी आउने बेलामा मात्र यो चिसो चिसो बनाउने होइन, यो जाडोमा यो जोराब सोराब लाउँदा पनि जाडो हुन्छ है। यो बिहानै उठेर सफा गर्ने, यो यस्तो कत्ला कुत्ली हुनु भएन, एकदम सफा हुनु पर्यो।
आज मैले किनभने म यो सबै घरको भिडियो देखाउँदिनँ, तिम्रो अझै पनि फोहोर छ यहाँ। तिमीलाई आज मैले सम्झाएको छु, अर्कोचोटिबाट आउँदाखेरि यस्तो नहोस् हेर आउनु।
यस्तो आज म बिहानै सफा गर्थेँ, के अरे रासन किन्नु भएन। अनि त्यहाँदेखिको भाइ बहिनी पनि ऊ भयो, आमाकोमा गएर खाएँ। अनि बिहानै गएर अनि त्यहाँ माथि गएर के अरे देवेन्द्र सरलाई कल गरेँ। अनि त्यहाँदेखिको यस्तो यस्तो भएको छ, खेम सरहरूले खेम सर आउनुमा पनि देख्दिनँ होइन, नम्बर पनि छैन मसँग, एकचोटि सोधिदिनु न के कसो हो भनेर मैले भनेको थिएँ। श्याम सरकोमा पुग्नु अनि त्यहाँदेखिको गर्नु भन्नुभएको थियो। अनि तपाईँले सिम झिकिदिनु भएको छ, त्यो भएको
अब त्यही त होइन,
बिहानै गर्छु।
सबै बिहानै सफा गर्ने, आफू सफा रहने होइन, बहिनीलाई सफा गर्ने, स्कुल पठाउने, आफू स्कुल जाने। अब बेला बेलामा ठिक्कसँगले सामाजिक सञ्जाल हेर्न पनि पर्छ, ठिक्कसँगले हेर्ने, घर चाहिँ एकदम सफा राख्ने, अनि त्यहाँबाट आएर बेलुका भातसात पकाउने, खाने, यो सबै किचनहरू सफा गर्ने, टक्क बस्ने, त्योभन्दा धेरै काम पनि छैन।
हस्।
अनि अनावश्यक कसैको बिहे कार्य जागरण सागरम यो हुन्छ बर्थडे सर्डे, त्यो अनावश्यक किन्ने होइन। यति कहीँ जानै पर्यो भने पनि मलाई सोध्ने अनि जाने, राति रुति हिँड्ने होइन। अनि यो नानीको ख्याल गर्ने, यो नक्कली चाहिँ अलिक स्कुल जान्छिन् अरे, यसको दादा जाँदैन अरे, यो दादा आएको छैन, त्यसलाई म मौकामा एकचोटि भेट्न पठाउनु भरेतिर। भरिसक्यो त्यो अहिले त्यो पैसा लिने बेलामा, अब रात पनि पऱ्यो, भोलि आउनु होइन, त्यो पैसा लिने बेलामा त्यसलाई पठाउनु, अनि पछि पछि तिमी आउनु, अनि त्यसलाई म थोरै सम्झाउँछु। अनि पैसा लिएर आएर त्यो जाँदा छ तिर्ने तिर्ने ठाउँमा तिरेर अनि बजार गएर त्यो सामानहरू लिएर अनि पैसा हजुर हो र ए गाह्रो रहेछ त, उसलाई पनि त्यो धेरै पर्दैन, 100 रुपियाँ कति पर्छ, त्यसलाई कन्ट्रोल गरेर आवश्यक हुने मात्र किन्ने।
मेरो स्कुल सक्स पनि छ, स्कुल सक्स। सेतो
अनि त्यो लुगाहरू दुई सेट छ, एउटा धुने, अर्को सुकाउने, अर्को लाउने। त्यो अलिक बोर्डिङबाट कम्प्लेन आएको छ क्या, नानीहरूको लुगा अलिकति फोहोर भएको छ भनेर, आफै मात्र सुग्घर सफा पारेर हिँडेर भएन, नानीहरूलाई पनि ख्याल गर्नु पर्यो है अनु।
हस्।
र स्वदेश विदेशबाट यति माया गरेर तिमीलाई यत्रो घर बनाइदिनु भएको छ होइन, तिम्रो अब यत्रो ब्याङ्क ब्यालेन्स छ होइन, सबै कुरा छ, तिमी त अहिले एकदम खुसी पनि छौ, सबै कुरा राम्री पनि छौ, सबै कुरा भएको पनि छ होइन। तिमीले अब बेलामा हामीलाई जानकारी चाहिँ गराउनु पर्यो रासनहरूको लागि होइन। अब स्वदेश विदेशबाट धेरैजना दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ सहयोग गरेर अहिले तिमीलाई यो ठाउँसम्म पुर्याउनु भएको छ होइन। सम्पूर्णलाई अहिलेसम्म पनि उहाँहरूले पठाएको पैसाले, तिम्रो ब्याङ्क ब्यालेन्स भएको पैसाले, त्यही पैसाको ब्याजले होइन तिमीहरूलाई रासन पानी भइरहेको छ। उहाँहरूलाई एकमुष्टमा के भन्न चाहन्छौ?
सम्पूर्णले गर्दाखेरि म यहाँ पुगेको छु। अनि जुन बेलाको हाम्रो हालत थियो त्यो बेलाबाट हामीलाई मुक्त गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद र खुसी छु। मभन्दा पछि पनि मिना, कविता र रश्मि राई भन्ने उसको पनि उनीहरूलाई पनि सहयोग गरिदिँदै जानुभएको छ र सहयोग गरिदिनु भएकोमा कविताको रोग सन्चो भयो र मिनाको पनि घर किनियो होइन।
हजुर।
सम्पूर्णले सहयोग गरेकोले त्यहाँसम्म सबैजना हामी पुगेका छौँ। हामी जस्तैलाई धेरै सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी सबैजना अब मिनाहरू त मसँग छैनन्, त्यही पनि उनीहरूको तर्फबाट र मेरो तर्फबाट हामी तपाईँहरूको सबैको लागि देश विदेश स्वदेशबाटको लागि सबैजनाको लागि हामी सबैजना आभारी छौँ।
ठिक छ, धन्यवाद। तिमीले एकदमै अलिकति ऊ पनि गरिदेऊ होइन, जस्तै होइन तिमी त अहिलेसम्म यो बेलामा चाहिँ पहिला जे भए पनि यो बेलामा चाहिँ भाग्यमानी हो। तिम्रो अलिकति होइन 6 लाख रुपियाँ जति पैसा तिम्रो ब्याङ्क ब्यालेन्स पनि छ होइन, मिनाको पनि छ अलिअलि, कविताको त छैन। अस्ति जुन कविताको फलअपमा जाने बेलामा पैसा नभएर पछिबाट फेरि मैले भिडियो बनाएपछि माग्नै पर्यो, त्यसपछि फेरि केही पैसा जम्मा भएको छ, त्यो अपडेट पनि हामीले राख्न बाँकी छ। हामी जताततै गएर उहाँहरू पैसा पठाउनु हुने सम्पूर्णलाई मैले चाहिँ वाट्सएपमै होइन हामी त्यो अपडेट राखेपछि हजुरलाई त्यो वाट्सएपमै त्यो भिडियो पनि हामी सेयर गर्नेछौँ पनि भनेको छु उहाँहरूलाई मैले, उहाँहरूले ओके भन्नुभएको छ होइन। र कविताको चाहिँ कस्तो छ भने उसको पैसा पनि जम्मा छैन, उसले बारम्बार चाहिँ होइन दबाई खानुपर्ने हुन्छ होइन, फलअपमा जानुपर्ने हुन्छ। तिमीहरूको चाहिँ के छ भने सबै कुरा छ, तिमीहरूको घर सफा गर्ने, पकाउने, खाने, नानीहरूलाई स्कुल पठाउने, यो सानो बच्चालाई आफू स्कुल जाने, अनि घर एकदम क्लिन गर्ने, पढ्ने बस्ने बाहेक अरू महिनै पछिमा टेन्सनै छैन। महिनै पछिमा अब खाने ओर्ने सबै ब्याजको पैसाले पुग्छ। र अब सबै कता कता गइरहेको हुन्छ। अनि त्यो कन्ट्याक्ट हुनको लागि चाहिँ त्यही भएर मैले सिम किनिदिएको तिमीलाई। त्यो कन्ट्याक्ट हुन चाहिँ अब सरहरूलाई फोन गर्ने, मलाई पहिला चाहिँ के हुन्थ्यो भने तिमीले मलाई आएर भन्ने अनि मेरो थ्रोबाट सरहरूलाई भन्ने हुन्थ्यो। अब चाहिँ म पनि कतै गइरहेको छु भने डाइरेक्ट तिमीहरूले चाहिँ सरहरूसँग कन्ट्याक्ट गरेर।
तपाईँ म कतिचोटि माथि गएको हुन्छु, तपाईँ हुनुहुन्न थियो, कहिले कविताकोमा जानुहुन्थ्यो, कहिले उता पूर्व कता जानुभएको हुन्थ्यो।
हजुर, त्यही भएर तिमीले मलाई ठुलो बुवालाई आएर भन्थ्यौ, ठुलो बुवाले माथि भनेपछि हुन्थ्यो होइन। अब म पनि कहिलेकाहीँ कता गइरहेको हुन्छु, त्यही भएर चाहिँ तिमीले घरैबाट चाहिँ यस्तो सकिएको थियो सर भन्दाखेरि उहाँले फेरि मलाई फोन गरिदिनुहुन्छ, उहाँहरूले गरिदिनुहुन्छ, म आएर पनि गर्छु, नभए उहाँहरूले पनि गर्नुहुन्छ, त्यस्तो हुन्छ। र कहिले पनि भोको बस्नु पर्दैन, ठिकै छ। त्यही पनि सरसापत गरेर उ गरेको छौँ। त्यो अब कहाँ कहाँबाट के के ल्याएको छ त्यो तिर्ने पनि होइन, र राम्रोसँगले खाने बस्ने।
हस्
अनि अघि नै मैले भनिसकेँ, घर राम्रो हुनु पर्यो, यो केटाकेटीहरूको अलिक ख्याल गर्नु पर्यो। त्यो अर्को बुन्ठे कता कुदिरहेछ, त्यो बुन्ठेलाई म फेरि समातेर ठुलोबाले हान्नु पर्ला कि के हो भनेर सम्झाइदिनु होइन। ओके, र जाँदा जाँदै अब हामी कविताको यति नै अपडेट राख्दै होइन, के अरे
हस्, मलाई यति जाँदा नबिर्सिदिनु न।
कहिले काहीँ कविता के आउँछ होइन, अनुलाई कहिले पनि को अरे नक्कलीले अनु दिदी होइन।
अनु।
अनुको चाहिँ आजको अपडेट यति नै राख्दै फेरिका अपडेटहरूमा हामी अपडेट राखि नै राख्नेछौँ भन्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ्ग।